व्यावहारिक लेखन भनेको के हो? व्यावहारिक लेखनको अवधारणा, लेखनका प्रक्रिया र तरिकाको बारेमा विस्तृत जानकारी गर्दैछु अबको समयमा। व्यावहारिक लेखन भनेको दैनिक जीवनमा विभिन्न कार्यहरू सम्पादन गर्ने सन्दर्भमा आइपर्ने औपचारिक अनौपचारिक लेखन हो। यसलाई भाषाको प्रयोजनपरक भेद मानिन्छ। व्यावहारिक कार्य सम्पादनका लागि भाषाको प्रयोजनपरक लेखन सिपको आवश्यकता पर्दछ। विज्ञापन लेखन, सम्पादकलाई पत्र लेखन, शुभकामना लेखन, बधाई लेखन, श्रद्धाञ्जली, संवेदना लेखन र व्यक्तिवृत्त लेखनलाई व्यावहारिक लेखनका रूपमा मानिन्छ। यी सबै किसिमका लेखनहरूमा भाषाको निश्चित प्रयोजनपरक भेदको प्रयोग हुने भएकाले नै यस्ता लेखनलाई भाषाको प्रयोजनपरक भेदका रूपमा मानिन्छ। तर विज्ञापन र रचनाका कतिपय गुण र विशेषताहरू समान प्रकृतिका हुन्छन्। उपयुक्त प्रत्येक व्यावहारिक लेखनमा निश्चित किसिमका पारिभाषिक शब्दको प्रयोग हुन्छ र एउटामा प्रयोग हुने पारिभाषिक शब्दहरू प्रायः अन्यमा प्रयोग नहुने र तिनको प्रयोजनपरक प्रयोग हुने भएकाले त्यस्तो लेखनको भाषालाई प्रयोजनपरक भेद मानिएको हो। व्यावहारिक लेखनका उपर्युक्त प्रकारको संक्षिप्त अवधारणालाई यस प्रकार देखाउन सकिन्छ। 1 नम्बर, व्यावसायिक तथा उत्पादनमूलक सूचनाहरू विज्ञापनका नामले प्रचलित छन् भने खाद्यान्न, औषधि, विद्युतीय सामान आदि उत्पादित वस्तुजन्य सूचनाहरू पनि विज्ञापनका रूपमा चिनिन्छन्। 2 नम्बर, कार्यालय तथा सङ्घ संस्था सम्बन्धी र भर्ना आवश्यकता, सेवा प्रदान, सेयर, बोलपत्र आदि कार्यालयीय प्रयोजनसँग सम्बद्ध सूचनाहरू सूचना नामले नै बढी चिनिन्छन्। कुनै पनि सामयिक विषय सन्दर्भ, विभिन्न समस्या आदि विषयमा आधारित भएर सम्बन्धित पत्र पत्रिकाका सम्पादकलाई लेखिने चिठी नै सम्पादकलाई पत्र हो। वैयक्तिक रूपमा लेखिने भए पनि यस्तो पत्रको सार्वजनिक महत्त्व हुन्छ। 4 नम्बर, कुनै निश्चित अवसर र वैयक्तिक सन्दर्भ तथा धार्मिक सांस्कृतिक पर्व आदिका शुभ अवसरमा व्यक्त गरिने मङ्गलकामना सहितको अभिव्यक्ति नै शुभकामना एवं बधाई लेखन हो। 5 नम्बर, आफन्त वा प्रियजनको निधनमा दिवंगत व्यक्तिका आत्माको चिरशान्तिका लागि व्यक्त गरिने अभिव्यक्ति श्रद्धाञ्जली हो भने शोक सन्तप्त परिवारप्रति सहभाव प्रकट गर्न दिइने अभिव्यक्ति संवेदना हो। 6 नम्बर, कुनै निश्चित प्रयोजनका लागि व्यक्तिका सम्पूर्ण पक्षलाई समेटेर तयार पारिएको परिचयात्मक विवरण नै व्यक्तिवृत्त हो। व्यावहारिक लेखनका प्रक्रिया र तरिका। व्यावहारिक लेखनका प्रक्रिया र तरिकाको बारेमा जानकारी गराउँदैछु अबको समयमा। व्यावहारिक लेखनभित्र विज्ञापन, सूचना, पत्र, चिठी, शुभकामना, बधाई, श्रद्धाञ्जली, संवेदना आदि पर्ने हुनाले तिनका लेखन प्रक्रिया पनि फरक फरक हुन्छन्। व्यावहारिक लेखनमा सामान्यतया विशिष्ट अभिव्यक्ति ढाँचाको प्रयोग गरिन्छ र विशिष्ट भाषिक प्रयोगका कारण यसमा भाषाको प्रयोजनपरक प्रयोग हुन्छ। कार्यालयीय तथा व्यावसायिक पत्राचार गर्ने, सार्वजनिक सूचना लेख्ने, विभिन्न किसिमका व्यावसायिक, जनचेतनामूलक, कार्यालयीय आदि सूचना लेख्ने र बधाई तथा संवेदना श्रद्धाञ्जली व्यक्त गर्ने सिप प्राप्त गर्ने उद्देश्यले व्यावहारिक लेखन गरिने हुनाले ती प्रत्येकका तरिका, प्रक्रिया र स्वरूपमा भिन्नता हुन्छ।